अमेरिकामा 2000 भन्दा बढी नेपाली विद्यार्थीहरूको भिसा क्यान्सल भएको छ। भिसा क्यान्सल हुनु भनेको अब अमेरिकामा बसेर पढ्ने उनीहरूको लिगल अधिकार समाप्त भएको र यो भिसा क्यान्सल हुनुको कारण के हो त? के कारणले यति धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरूको भिसा क्यान्सल भयो त? नमस्कार। अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी कडाई नीति लिइरहेको अवस्थामा यहाँ बस्ने जो कोही पेपरविहीन मान्छेहरूलाई पक्राउ गरेर डिपोर्ट गरिरहेको अवस्थामा अहिले जो अमेरिकालाई एउटा उज्जवल भविष्यको केन्द्र मान्ने, अमेरिका आएर पढियो भने आफ्नो भविष्य चाहिँ राम्रो हुन्छ र अमेरिका आएर पढिसके पछाडि यहाँ पढ्दै कमाउन सकिन्छ र त्यही भएर त्यही आशामा, त्यही अभिलाषामा अमेरिका आएका नेपाली विद्यार्थीहरू आमा बाउबाट लाखौँ लगानी गरी अमेरिका आइपुगेका र अमेरिकामा अध्ययन गर्दै गरेका 2000 भन्दा बढी नेपाली विद्यार्थीहरूको अहिले स्टुडेन्ट भिसा चाहिँ क्यान्सल गरिएको छ, सेभिज रेकर्ड खारेज गरिएको छ। त्यसले चाहिँ यो सेभिज रेकर्ड भनेको चाहिँ के हो भन्दाखेरि यहाँ अमेरिकामा विद्यार्थीहरू र आगन्तुकहरूलाई चाहिँ ट्र्याक गर्ने एउटा डेटाबेस हो, जसले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू अमेरिकामा के गर्दैछन् र कस्तो अवस्थामा छन्, यहाँ पढ्न आउने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको पनि त्यसले ट्र्याक गर्छ र त्यो रेकर्ड चाहिँ अमेरिकाको होमल्यान्ड सेक्युरिटीको डाटा अनुसार चाहिँ अहिले 2000 भन्दा बढी नेपाली विद्यार्थीहरूको त्यो रेकर्ड खारेज गरेको छ। त्यो रेकर्ड खारेज गर्नु भनेको अमेरिकामा रहेर बसिरहेका विद्यार्थीहरू, पढिरहेका विद्यार्थीहरू चाहिँ यहाँ लिगल्ली रूपमा अब बस्न अनुमति नहुनु हो र यहाँ रहेर पढ्न पनि अनुमति नहुनु हो र इलिगल रूपमा परिणत हुनु हो, यहाँ लिगल्ली स्ट्याटस गुमाउनु हो। र नेपाली विद्यार्थीहरू योभन्दा अगाडि 32,070 जना चाहिँ यहाँ पढिरहेको होमल्यान्ड सेक्युरिटीको डाटाले देखाउँछ भने अहिले चाहिँ 3090 जना नेपाली विद्यार्थीहरू मात्रै अमेरिकाको विश्वविद्यालयहरूमा, कलेजहरूमा पढिरहेको यो होमल्यान्ड सेक्युरिटीको डाटाले देखाउँछ। र यो कसरी भयो त? नेपाली विद्यार्थीहरू यति धेरै मात्रामा कसरी नेपाली विद्यार्थीहरूको भिसा क्यान्सल भयो त? अब उनीहरू भिसा क्यान्सल भयो पछाडि कि यहाँ इलिगल रूपमा भए पनि बस्नु पर्यो, होइन भने उहाँहरू चाहिँ आफ्नो देश फर्किनु पर्यो। कति विद्यार्थीहरूलाई चाहिँ दूतावासले आफै नै भिसा क्यान्सल गरेर विद्यार्थीहरूलाई भिसा क्यान्सल गरेको इमेल पठाइएको थियो भने धेरै विद्यार्थीहरूलाई कलेजले भिसा सकिएको र सिभिज रेकर्ड खारेज भएको, क्यान्सल भएको इमेल मार्फत चाहिँ विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। र उहाँहरू धेरैजना चाहिँ यो मे महिनामा धेरैजनाको चाहिँ भिसा क्यान्सल भएको थियो। मे महिनामा मात्रै 100 भन्दा बढी नेपाली विद्यार्थीहरूको भिसा क्यान्सल भएको कुरा चाहिँ अमेरिकामा रहेर कानुन व्यवसाय गरिरहेका नेपाली कानुन व्यवसायीहरूले बताउनु भएको छ। किनकि जब उनीहरूको भिसा क्यान्सल भयो र अब फर्दर प्रोसेस के गरेर अमेरिकामा लिगल रूपमा बस्न सकिन्छ भनेर चाहिँ विद्यार्थी साथीहरूले यहाँका कानुन व्यवसायीहरूसँग सम्पर्क, समन्वय र सल्लाहका लागि जानुभएको थियो। त्यही भएर यो डेटा आएको। र अब भनौँ विद्यार्थीहरूको भिसा क्यान्सल हुने कारणहरू के के छन् त भन्दाखेरि पहिलो नम्बरमा विद्यार्थीहरूले यहाँ पढाइ सकेर आफ्नो देश फर्किने अर्थात् पढाइ सकेर चाहिँ कुनै पनि जबमा लाग्यो भने पनि त्यो विद्यार्थीहरूको सिभिल्स रेकर्ड खारेज हुन्छ। यहाँ विद्यार्थीहरूले पढाइ छाडेमा, पढ्दा पढ्दै स्ट्याटस मेन्टेन गर्न नसकेर पढाइ छाडेमा पनि त्यो खारेज हुन्छ। र यहाँ कलेजले हप्तामा अर्थात् क्वार्टरमा इन्टरनेसनल स्टुडेन्टहरूलाई कम्तीमा पनि यति क्रेडिट पढ्नुपर्छ है भन्ने चाहिँ उहाँहरूसँग सम्झौता अर्थात् नियम हुन्छ। क्रेडिट अनुसारको पढाइ उहाँहरूले पुरा गर्नु भएन भने पनि उहाँहरूको भिसा क्यान्सल हुन्छ। र यहाँ आएर कुनै पनि किसिमको आतङ्कवादी सङ्गठनमा लागेर आतङ्कवादी गतिविधि गर्यो भने पनि त्यस्ता खालका विद्यार्थीहरूको भिसा क्यान्सल हुन्छ। डियुआई पाएमा, डियुआई भनेको ड्रिङ्क एन्ड ड्राइभ, जाँड खाएर रक्सी खाएर चाहिँ ड्राइभ गर्यो तर त्यहाँ त्यो बेलामा ड्रिङ्क एन्ड ड्राइभ गरेको बेलामा यहाँ प्रहरीले पक्राउ गर्यो भने पनि त्यो विद्यार्थीहरूको भिसा रिभोक हुन्छ, सेभिज खारेज हुन्छ। जसलाई अमेरिकाले चाहिँ आतङ्कवादीको सङ्गठन भनेको हुन्छ, त्यो सङ्गठनहरूको समर्थन गरेको भरमा पनि विद्यार्थीहरूको चाहिँ भिसा खारेज हुन्छ। अनअथराइज काम भनेको यहाँ विद्यार्थीहरू 20 घन्टाभन्दा बढी काम गर्ने अनुमति हुँदैन, जुन त्यो पनि कलेजभित्र मात्रै गर्न पाइन्छ र कलेज बाहिर चाहिँ त्यो काम गर्नै पाइँदैन। तर नेपाली विद्यार्थीहरूको विडम्बना के छ भने 20 घन्टा कलेजको कामले यहाँ खान बस्न पुग्दैन र नेपालबाट पैसा लिएर पढ्न सक्ने क्षमता भएको विद्यार्थीहरू धेरै कमै छ। कि चाहिँ विद्यार्थीहरू फुल स्कलरसिपमा आउनु पर्यो, उसले काम गर्नै पर्दैन, सबै कलेजले बेहोर्छ, खाना बस्न सबै थिङ। होइन भने यहाँ जो जो विद्यार्थीहरू आउनुभएको छ र आउने सोचमा हुनुहुन्छ, तपाईँ अभिभावकहरूलाई पनि मेरो के रिक्वेस्ट हो भने यदि तपाईँको छोराछोरीले फुल स्कलरसिप पाउनु भएको छैन भने यहाँ आएर गर्ने भनेको तपाईँको छोराछोरीले पनि विद्यार्थी भिसामा आए पनि यहाँ गैरकानुनी रूपमा अर्थात् क्यासमा काम गरेर नै जीविकोपार्जन गर्ने, कलेजको ट्युसन फी तिर्ने काम गर्ने हो। तपाईँहरूले जति नै मेरो छोराछोरी अमेरिकामा पढ्दैछ भने पनि यहाँ आइसकेका तपाईँहरूको छोराछोरीले गर्ने भनेको अहिले पो आइसले पक्राउ गर्छ कि, कतिखेर पुलिस आएर पक्राउ गर्छ कि भन्ने डरमा रात दिन बिताउनु पर्ने हुन्छ। र त्यो कारणले गर्दा अहिलेको आइसले ठाउँ ठाउँमा काम गर्ने ठाउँहरूमा रेड हानेको कारणले त्यसरी पेपर नभइकन काम गरेर भेट्टायो भने त्यस्ता विद्यार्थीहरूको पनि स्टुडेन्ट भिसा खारेज हुन्छ। चोरी डकैती, क्रिमिनल रेकर्ड भएमा, क्रिमिनल कार्यहरू आपराधिक गतिविधिमा संलग्न भएमा, चोरी डकैती, लागु पदार्थ ओसार पसार गरेको थाहा पाएमा, कुनै मान्छेहरूसँग झगडा परेमा, गाडी कुदाउँदाखेरि काहीँ टिकट पाइयो भने, अहिले यी यस्ता साना साना कुराहरूमा पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूलाई पक्राउ गर्ने, भिसा क्यान्सल गर्ने, आफ्नो देश फिर्ता हुन चेतावनी दिने, नभए पक्राउ गरेर चाहिँ पठाइदिने गरेर त्यो कारणले गर्दा यति धेरै मात्रामा नेपाली विद्यार्थीहरूको भिसा रिभोक भएको हो। तर यहाँ होमल्यान्ड सेक्युरिटीको डेटा अनुसार चाहिँ कतिजनाले पढाइ सकिएर उनीहरूको सेभिज खतम भएको हो, कतिजनाले स्ट्याटस मेन्टेन गर्न नसकेर उहाँहरूको भिसा रिभोक भएको हो, कतिजना क्रिमिनल रेकर्ड भएर रिभोक भएको हो। यस्ता कुराहरू चाहिँ खुलाइएको छैन। त्यही भएर कतिजना के कारणले भिसा रिभोक भयो, कतिजनाको चाहिँ स्ट्याटस मेन्टेन गर्न नसकेर भिसा रिभोक भयो भन्ने कुरा चाहिँ खुलाइएको छैन। तर भिसा रिभोक हुने स्टुडेन्टहरूको कारण भनेको यिनै कारणहरू हुन् र यही कारणले गर्दा 2000 भन्दा बढी ट्रम्प प्रशासन आइसके पछाडिको कुरा, फेरि यो ट्रम्प प्रशासन अगाडिको कुरा होइन, जब ट्रम्प प्रशासनले चाहिँ आफ्नो कार्यकाल सुरु गर्यो त्यस पछाडि चाहिँ यो कारणले धेरै विद्यार्थीहरूको भिसा रिभोक भएको छ। यो नेपाली विद्यार्थीहरूको मात्रै हो, योभन्दा धेरै हजारौँ विद्यार्थीहरू अस्ति भर्खर मात्रै 6000 भन्दा बढी इन्टरनेसनल स्टुडेन्टहरूको भिसा रिभोक भएको थियो। त्योभन्दा अगाडि 1000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भिसा रिभोक भएको थियो र त्यसमा अहिले नेपाली विद्यार्थीहरूको पनि भिसा रिभोक हुनेमा, सेभिज खारेज हुनेमा उच्च सङ्ख्यामा देखिएको छ। र त्यही भएर तपाईँहरू जो जो नेपालबाट आफ्ना छोराछोरीलाई अमेरिका पठाउन लाग्नु भएको छ र पठाइसक्नु भएको छ, तपाईँहरूले पनि यी कुराहरू जुन जुन कुरा मैले भने भिसा रिभोक हुने कारणहरू, त्यो कारणहरू, त्यो गल्तीहरू नदोहोऱ्याउनु होला। र बाबुआमाले पनि के सोच्नु पर्यो भने अमेरिकामा मेरो छोराछोरी यदि फुल स्कलरसिपमा छैन भने चाहिँ उनले उहाँ गएर गर्ने भनेको 20 घन्टा कलेजमा हो, त्योभन्दा अरू चाहिँ बाँच्नको लागि बाहिर बिना काम गर्ने अनुमति पनि क्यासमा काम गर्नै पर्छ, त्यति नगरे मेरो छोराछोरी उहाँ बाँच्न सक्दैन भनेर चाहिँ मनमा राख्नुपर्ने हुन्छ। र त्यही अनुसारको प्लानमा तपाईँहरूले आफ्नो छोराछोरी अमेरिका पठाउनु पर्ने हुन्छ र पठाउनु हुनेछ। किनभने यहाँ आएर तपाईँहरूको छोराछोरी अमेरिकामा पढ्दैछ भनेर छाती फुल्याएर बस्ने भन्दा नि अमेरिकामा कस्तो दुःख हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो भने अनि अमेरिका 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 भन्ने कुरा तपाईँको मनबाट निस्किन सक्छ। नेपालमा सिङ्को पनि नभाँचिकन पढाउनु भएको छोराछोरी यहाँ आएर पढ्ने बेलामा यदि स्कलरसिप नपाइकन आउनुभयो र काम गरेरै आफै काम गर्दै पढ्नुपर्ने हो भने चाहिँ धेरै दुःख पाउनुहुन्छ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो सूचनामूलक लाग्यो भने चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिँदै गर्नुहोला। र भिडियोमा यदि कमी कमजोरी देख्नुभयो तपाईले भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईहरुले औँल्याइदिएको कमजोरी चाहिँ मेरो लागि अर्को भिडियो बनाउनका लागि एउटा मार्गदर्शक हुन्छ। त्यो गल्तीहरू म सुधारेर नयाँ भिडियो फेरि यो कमी कमजोरी बेगरको भिडियो बनाउने कोसिस गर्छु र मलाई मेरो भिडियो बनाउने बाटोमा एउटा इँटा थपिन्छ तपाईहरुले त्यो कम गरिदिनु भयो भने। त्यसैले म जहिले पनि एक्सपेक्ट गर्छु मेरो गल्तीको चाहिँ कमेन्टमा औँल्याइदिनु भयो भने म सुध्रिने मौका पाउँछु। फेरि पनि यस्तो अपडेटमूलक भिडियोहरू तपाईहरुको माझ ल्याउने छु। भिडियोलाई चाहिँ माया गरिदिँदै गर्नुहोला। नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब अनि एक लाइक एक कमेन्ट चाहिँ गरिदिनु होला। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।